अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखै छी आइ, केना है?
चुपचाप सिंहदरबारबाट आफ्नो प्रभुत्व देखाउन खोजेका बालेन्द्र शाह तानाशाह हुन् कि देश बनाउने नायक हुन्, अझै भन्ने बेला भएको छैन। सरकार बनेको 50 दिन बितिसक्दा पनि उनको बोली फुटेको छैन। उनले न त सदनमा एक शब्द बोलेका छन्, न त राष्ट्रको नाममा सम्बोधन नै गरेका छन्। उनको यो मनौता देखेर सबै चकित छन्। हुन त उनले आफू कम बोल्ने तर धेरै काम गर्ने मान्छे भएको बताउँदै आएका छन्।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ।
बालेनले जनकपुरमा भएको पहिलो चुनावी सभालाई सम्बोधन गर्दा नै आफू बोल्ने मान्छे होइन, काम गर्ने मान्छे हो भनेका थिए, जुन कुरा अहिले उनले लागू गरिरहेका छन्। 22वटा मन्त्रालयले घटाएर 18वटामा झारेका छन्। सरकार बनेको 50 दिन मात्रै भएको छ। यो 50 दिनभित्र उनले गर्नुपर्ने कामहरू चुपचाप बुलेटको गतिमा गरिरहेका छन्। वर्षौंदेखि चल्दै आएको न्यायालयको सेटिङ भत्काइदिएका छन्, जसले उनले आमा सम्बोधन गरेको पूर्व प्रधानमन्त्री सुशीला कार्की, पुराना दलहरू र सपना प्रधानको प्रधान न्यायाधीश बन्ने सपना चकनाचुर पारिदिएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत ल्याएर थप चुस्त दुरुस्त पारेका छन्। खोला किनारमा जोखिम मोलेर बसेका सुकुम्बासी बस्ती भत्काएर सुरक्षित स्थानमा सारेका छन्। सुकुम्बासीको नाममा हुकुमबासी बनेर बसिरहेकाहरूलाई लखेटेका छन्। राजनैतिक भागबण्डाको आधारमा विभिन्न निकायमा राज गरिरहेका राजनैतिक दलका कार्यकर्ताहरूलाई एकैपल्ट हटाइदिएका छन्। विद्यार्थी सङ्गठनहरू खारेज गरिदिएका छन्। भ्रष्टाचारी र बिचौलियाहरूलाई धमाधम पक्रिएर जेल पनि कोचिरहेका छन्। सरकारी कार्यालयहरूमा सुशासन कायम गरेका छन्। वर्षौंदेखि नछापिएका लाखौं लाइसेन्सहरू छापिएका छन्। राहदानी घर घरमा पुर्याउन थालनी गरेका छन्। एसईईको नतिजा पनि 29 दिनमा नै सार्वजनिक गरेका छन्। यसले के पनि प्रमाणित गरेको छ भने गर्न चाह्यो भने के चाहिँ नहुने रहेछ त। अझै यस्तै कामहरूको रफ्तार बढिरहेको छ। त्यसैले राजनीतिलाई यसै फोहोरी खेल भनिँदैन। यसको गतिलो उदाहरण हुन् हर्क साम्पाङ। उनको पछिल्लो हरकतले राजनीति साँच्चीकै फोहोरी खेल हो भन्ने भनाइलाई पुनः एकपल्ट पुष्टि गरिदिएको छ। उनले सदनमा प्रतिपक्षको भूमिका 100% निभाउन खोजे पनि उनको शैली र उनले सरकारप्रति देखाउने व्यवहारले जनता वाक्क दिक्क भइरहेका छन्। अरू त अरू भइहाले, उनलाई जिताएर पठाउनेहरू पनि यति बेला पछुताइरहेका होलान्। नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नभएपछि सबैभन्दा छटपटी र चिच्याहाट कसैले गरेका छन् भने ती हुन् हर्क साम्पाङ। जबकि नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ भनेर कतै उल्लेख गरिएको पाइँदैन। उपसभामुख आफ्नो पार्टीले नपाए बालेनलाई विदेशी दलाल भन्न ठिक्क परेका हर्क साम्पाङ आफ्नो पार्टीले उपसभामुख पाएपछि बालेन र म मिल्दा कस्तो हुन्छ होला भनेर स्ट्याटस पनि लेख्न भ्याएका थिए। तर त्यसपछि सरकारले गरेका हरेक काममा अवरोध गर्ने कार्य गरिरहेका छन्। उनले प्रत्येक मिनेट बालेनको राजीनामा मागिरहेका छन्। उनलाई देखेर अन्य दलका नेताहरू पनि यति बेला आजित भएका छन्। अझ राप्रपाका नेता ज्ञानेन्द्र शाहीले त उनलाई स्ट्याटस मार्फत डिप्लोमेटिक तरिकाले प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि अनुरोध गरेका छन्।